म यतिखेर सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा छु। डडेलधुरालाई नेपाली कङ्ग्रेसको गढ भनेर पनि चिनिन्छ। एक मात्रै निर्वाचन क्षेत्र रहेको यो जिल्लामा 2048 सालदेखि निरन्तर रूपमा शेरबहादुर देउबा 7 पटक यही क्षेत्रबाट निर्वाचन जितेर जानुभएको छ भने 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनमा 8औं पटक डडेलधुराबाट शेरबहादुर देउबा पुनः चुनाव लड्ने तयारीमा हुनुहुन्छ। 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट सागर ढकाल स्वतन्त्र रूपमा देउबासँग प्रतिस्पर्धामा उत्रिएपछि यो क्षेत्र निकै चर्चित भएको थियो। अहिले गुल्मीका तिनै सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन् भने आगामी फागुनमा हुने निर्वाचनमा पुनः देउबासँग चुनाव लड्न आउने भएपछि यो क्षेत्रको चुनावी चर्चा झनै चुलिएको छ।
विकासको नाममा यस्तै थोरै 1-2%, 2-4% विकास गरेको जस्तो देखाउने र सबै खाएर त्यही पैसाले भोट किन्ने र जनताहरूलाई झुक्क्याउने काम मात्रै भइरहेको छ अहिलेसम्म। त्यो भएर अहिले हामीहरू एकदमै परिवर्तन खोजिरहेका थियौँ।
चुनाव जित्ने मात्र दाउ राख्नु हुँदैन नि त, गर्नु पनि पर्छ नि। त्यही भएर अब के हो भने नयाँ कोही आउँछन् भने योभन्दा पहिला पनि सागर ढकाललाई भोट दिएकै हुन् यहाँको जनताले, होइन? राम्रै किसिमको भोट दियो भने 13,000 कति मध्ये थिए। त्यतिखेर गठबन्धन नभए भए शेरबहादुर देउवा त्यतिखेरै विश्राममा बस्थे होला होइन। अब नयाँ कोही आउँछ भने नयाँलाई नै दिने हो।
शेरबहादुर देउवा भनेको डडेलधुरा मात्र होइन कि राष्ट्रकै नेता हो, अन्तर्राष्ट्रिय लेभलको एउटा नेता हो। उहाँ जस्तो एउटा नेतालाई चाहिँ डडेलधुरावासीले सधैँ माया गरेर पठाउनु भएको छ र उहाँको विकल्प पनि हामीले अहिले अन्य दलमा पनि कुनै त्यस्तो किसिमको नेता हामीले पाएका छैनौँ।
पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको यो क्षेत्रमा जुन किसिमको विकास निर्माण हुनुपर्ने हो त्यो अवस्था नरहेकोमा नागरिकहरू निकै असन्तुष्ट छन्।
त्यो हजुर परिसय आए पनि हामीले कामै गरी खानु, परिसय आए पनि हामीले कामै गरी खानु, कोही हाम्रो भलो कसैले गर्ने होइन।
जसलाई हुन्छ कोही युवा आउन् नयाँ, उसलाई स्वागतै छ। पुरानै भए पनि उहिले यहाँ आफूले गरेका गल्ती सुधार भएर ल ठिकै छ म अद्दो भन्बर अरन्छ भने हम तयारै छौँ।
अब त्यही भएर यो बाटो अब रेल सडक पुरै भइदिए, अनि त्यसपछि खानेपानीहरू घर घरमा भइदिए होइन, सबै सेवा सुविधाहरू यहाँ हस्पिटल राम्रो बनिदिए, स्कुलहरू राम्रो राम्रो बनिदिए होइन, सबै कुरा राम्रो भइदियो भने एकदम खुसी लाग्थ्यो भन्ने कुरा हो। अब तर उहाँले गर्नुहुन्न, त्यो चाहिँ मलाई थाहा छ होइन, उहाँले गर्नुहुन्न, त्यो चाहिँ गर्न सक्नुहुन्न। अब किनभने लास्ट पटक हो उहाँको होइन, यो पटक के हुन्छ थाहा छैन, हार जित के हुन्छ उहाँको थाहा छैन होइन।
अब अहिलेको पुस्ताले भन्दाखेरि अहिले पढे लेखेका विद्वानहरू छन्, खै के गर्लान् कि भन्ने आश हो। तिनीहरू पनि त्यस्तै निक्लेपछि आफ्नो बाटो तर लाग्लान् होइन। अब नयाँ त नयाँ हेर्नु पर्ला।
हामी उत्पादनमा जोडिन नसकेको र हामीले हाम्रो मान्छेलाई पहाडमा रोक्न नसक्ने, एउटा रोजगारीको सृजना गर्न नसक्ने खालको अवस्था स्वाभाविक रूपले देखिन्छ। र यो सबै कुराहरूमा आदरणीय व्यक्तित्व पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै यो चाहिँ जम्मै भागीदार उहाँ नै हो भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
79को निर्वाचनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर 13,000 बढी मत ल्याई चर्चामा आएका गुल्मीका सागर ढकाललाई पुनः चुनाव लड्ने तयारी गरिरहँदा स्थानीय रासोपाका कार्यकर्ता भने सन्तुष्ट छैनन्।
सागर ढकाल।